म देखाउने छु। यो चाहिँ निकै लामो समयपछि सम्पन्न भयो यो भवन चाहिँ, अनि एकदमै ठुलो लगानीमा तयार भएको हो यो चाहिँ। अनि म चाहिँ अब भित्र छिर्दैछु। यस्तो छ, पूर्व तयारी गर्नु हुँदैछ हाम्रो गाउँको सबैजना मिलेर सफा गरिराख्नु भएको छ। यो चाहिँ मिक्लाजुङ वडा नम्बर 6 मा पर्छ। काम गर्दै हुनुहुन्छ। म चाहिँ अब भित्र प्रवेश गर्दैछु। अँध्यारो छ। यहाँ चाहिँ स्टेज तयार हुँदैछ, पर्दाहरू लगाउँदै हुनुहुन्छ। अनि एकदमै ठुलो छ। हाम्रो गाउँ पनि एकदमै विकासको गति हेर्ने हो भने चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। मलाई एकदमै खुसी लागेको छ। हाम्रै पालामा हामीले सबै कुरा देख्न पाउने फेरि। यहाँ स्टेजलाई चाहिँ एकदमै डेकोरेसन गरिराख्नु भएको छ। ल म पनि चढेँ माथि। म पनि केही मैले गर्न सक्ने कुरा छ भने चाहिँ हेल्प गर्नेछु। अनि यहाँ हाम्रो गाउँको सरहरू दाईहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हेलो भविन्द्र सर, काम गर्नुहुँदैछ? सक्न लाग्नुभएको यो चाहिँ? अँध्यारो। भविन्द्र सर, यहाँ ब्याडमिन्टन अनि अरू के के हुन्छ? हजुर,
विवाह,
विवाह पनि, अनि अरू?
अरू पास सेवा सबै, भलिबल, पार्टी, बर्थडे, जुनसुकै कार्यक्रम पनि गाउँमा हुने कार्यक्रमहरू, घरमा हुने कार्यक्रमहरू यहाँ गर्न सकिने।
ए भलिबल, वाह, ए हजुर, ओहो एकदमै राम्रो। अनि अब जे होस् घरमै गर्नु पर्यो भने त घरमै पनि पाइयो होइन, तर यहाँ गर्न चाह्यो भने चाहिँ
पाइयो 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 पाइयो। तर सहजताको लागि यहाँबाट सरसफाइहरू गरिरहनु पर्ने, यहाँ आउने
हजुर। ए
अनि कार्यक्रमहरू धेरै धेरै यहाँ हुन्छ।
ल ल, धन्यवाद। के भयो
के छिरो?
उमेश सर?
ए यो स्टाइलको चाहिँ हो।
आएँ म।
ए हजुर, भन्नुहोस्।
एकछिन यो त
हामी यहाँ पूर्व तयारीको सन्ध्यामा पुगिरहेका छौँ।
हजुर, अनि बसन्त कुमार नेम्बाङसँग अरू कोही?
हतार छ एकदमै कामको। अरू धेरै प्रतिनिधिहरू आउनुहुन्छ, धेरै अब
हजुर,
प्रदेशको त धेरै मुख्यमन्त्री छ होइन, प्रदेशको जिल्लाको सबै आउँछन्। अब के भन्नु, अब भनिसकेको छैन होइन।
ए ल ल ल, अँ
त्यो बजेट हुने भएको हुनाले हामीले अब यो 3 दिनभित्रमा यो चाहिँ कम्प्लिट गर्ने भएको हुनाले
भए भरकै आउँछन् यहाँ धेरै धेरै पाहुनाहरू पनि आफ्नो मन्तव्य दिने इच्छा हुनुहुन्छ, त्यही भएर म चाहिँ नदिने विचारमा छु।
हजुर, ए हजुर।
आफ्नो चाहिँ चान्स नआउला जस्तो भएर
किन के चान्सै नआउला भनेर?
अरूलाई नै ठाउँ स्थानीय ठाउँमा आफू चाहिँ मौन भएर अरूलाई नै दिनुपर्छ भन्ने
ए हजुर, हामी चाहिँ सुन्ने है। ल, अनि यहाँ चाहिँ अब प्लास्टर हुन्छ कि यस्तै हो पछि? ए स्टेज डेकोरेसन भइरहेको छ, माथि पर्दा हालिसक्नु भएछ। अनि यो हलभित्र चाहिँ धेरै खालको गेमहरू खेल्न सकिन्छ अरे। विशेष चाहिँ ब्याडमिन्टनको लागि भनेर पनि बनाइएको हो। अनि भलिबल, अनि कसैको बर्थडे पार्टी, विवाहको पार्टीहरू दिन पर्यो भने पनि यहाँ चाहिँ मजासँगले गर्न सकिन्छ। 400-500 मान्छे चाहिँ यहाँ एकदमै सजिलैसँग अटाउन सकिन्छ, अटिन्छ। अनि एकदमै ठुलो राम्रो छ। मेबी गाउँमा चाहिँ पाँचथर जिल्लाको पहिलोपटक नै हो कि यति ठुलो भवन बनेको जस्तो लाग्छ मलाई चाहिँ। यस्तो राम्रो जानकारी त छैन मलाई अरू पाँचथर जिल्लाको कुन कुन ठाउँमा यस्तो भवनहरू बनेको छ भन्ने त, तैपनि मलाई चाहिँ लाग्छ पहिलोचोटि नै यति ठुलो लगानीमा गाउँमा चाहिँ निर्माण भएको हो जस्तो लाग्छ भवन। एकदमै खुसी लागेको छ हाम्रो गाउँमै चाहिँ यति राम्रोसँग भवन निर्माण भयो। यहाँ चाहिँ धेरैजनाको मेहनत छ, धेरैजनाले एकदमै यो भवनको लागि चाहिँ दुःख गर्नुभएको छ। अनि यस फाइनली मैले चाहिँ भित्रको अवस्थाहरूलाई चाहिँ देखाइसकेको छु, भित्रको पार्टहरू। अनि म चाहिँ अब ब्याक साइड जाँदैछु, पछाडि कस्तो छ त्यो पनि म देखाउने नै छु। अनि मलाई चाहिँ हाम्रै गाउँमा पनि यति ठुलो भवन बन्यो अनि एकदमै खुसी लागेको छ। सुरुमा त अब आफ्नै समुदायलाई अनि समाजलाई राम्रोसँग विकास गर्ने हामीबाटै त सुरु गर्ने हो नि त, होइन? अनि अब त्यसपछि क्षेत्रलाई, अनि आफ्नो क्षेत्रलाई, अनि पछि आफ्नो प्रदेशलाई, अनि नै हाम्रो देश पनि विकसित हुने हो। मेरो विचारमा चाहिँ पहिला सुरुवात चाहिँ हामीबाटै, आफ्नो क्षेत्रबाट नै गर्नुपर्ने जस्तो लाग्छ। यस भन्दा भन्दै म चाहिँ ब्याक साइड आएको छु। This is restroom. Yes, अनि यहाँभित्र चाहिँ मेबी चेन्जिङ रुम छ अरे, मैले जानकारी चाहिँ लिइसकेको छु। This is changing room. अनि स्टोर रुम पनि छ अरे, मलाई भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मेबी गार्डन हुन्छ होला, ट्याङ्की। अनि यहाँ चाहिँ हाम्रो अब निर्माणाधीन, मेबी अब बिस्तारै बन्छ होला, यो भविष्यको ताल हो यो चाहिँ। अहिले चाहिँ केही पनि छैन, तर पनि यो ताल बन्ने हो भनेर चाहिँ फिक्स भइसकेको जग्गा हो। अनि म चाहिँ यहाँ अब भित्र जाँदैछु। यहाँ है माथि, यहाँ पनि मेबी चेन्जिङ रुम दुईवटा हुन्छ नि त, मेल फिमेलको होइन। अनि यहाँ माथि स्टोर रुम छ अरे।
हजुर।
Thank you. यस, म चाहिँ फाइनली सेकेन्ड फ्लोरमा आएँ। अनि यो चाहिँ स्टोर रुम रे। यहाँदेखि मुनि चाहिँ रेस्ट रुम छ, चेन्जिङ रुम छ, अनि यो चाहिँ स्टोर रुम रे। त्यस्तोमा चढेर निस्केँ म। वाह, अब कसरी झर्ने हो? यहाँबाट चाहिँ बाहिर देखिन्छ। यहाँ हाम्रो गाउँको स्कुल पनि छ। कसरी खोल्ने हो? यस, यहाँदेखि चाहिँ राम्रो भ्यू देखिन्छ है। ल हेर्नुहोस्, सल्लाह कति राम्रो छ। वाउ, ओके, हेर्नु म यस्तो बाटो आएँ। अब ओर्लिन चाहिँ कसरी हो, अलिकति गाह्रो हिँड्नेवाला छ मलाई। कति ठुलो छ कि आमामामा, वाउ, बाफ्रे। ल यहाँदेखि चाहिँ ग्राउन्ड पनि देखिँदो रहेछ, स्कुलको ग्राउन्ड ठुलो देख्न सकिन्छ यहाँबाट। यस, यो चाहिँ स्टोर रुमको अन्तिम। कस्तो राम्रो के, अब म त सोच्न पनि सक्दिनँ कसरी बनाउनुहुन्छ होला है यस्तो ठुलो। वाह, म चाहिँ अब फर्केँ है यहाँबाट। गाउँमा यस्तो राम्रो सामुदायिक भवन हुन कतिको उचित हो, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा गएर तपाईँहरूको अमूल्य प्रतिक्रिया चाहिँ दिनुहोला है। म एकदमै अपेक्षा गर्नेछु त्यो कुराको चाहिँ। अनि यहाँभित्र चढ्ने चाहिँ अहिले भर्याङ बनिसकेको छैन, त्यसैले म चाहिँ यस्तो ठाउँबाट आएँ। यस्तो छ, यहाँ चाहिँ काम भइरहेको छ, पूर्व तयारी भइरहेको छ ओपनिङको लागि। ओके, अब चाहिँ म तल झर्छु।
खतरा टाढो देखाइदिन्छु नि म त, यहाँ भुइँबाट देखाइदिन्छु नि।
कहिले बनाउने माथि चढ्ने ठाउँ? यस्तो ठाउँदेखि म झरिसकेको छु स्टोर रुमबाट। अब चाहिँ म यहाँबाट निस्किँदैछु। काम भइरहेको छ।
सेतो लाउनु पर्थ्यो।
अब कति टाइम लाग्छ होला सर?
अब 3 दिनमा चाहिँ कम्प्लिट गर्ने भन्ने कुरो छ।
होइन, मतलब यो डेकोरेसन गर्न
डेकोरेसन चाहिँ
होइन, यो के हो?
भनिदिनु न।
म त यो गोलै हाल्थेँ भनेको,
23-24 मा
हजुर,
हजुर
कति टाइम लाग्छ?
गोलै पो हाल्थेँ।
दुर्गा चाहिँदैन।
पनि भइरहेको छ।
यसो गर्दा त गाह्रो पर्दैन नि त।
My God, बत्ती पनि बल्यो है।
एउटा बत्तीले नै राम्रो पो लाग्यो त।
आज कति बजीसम्म काम गर्नुहुन्छ
आज 5:30
सम्म?
5:30 6 बजी होला।
ओके, ल ल, म चाहिँ आज अब गएको है।
सक्दै जाने छिटो छिटो सक्दै।
ल ल ल, समयको लागि धेरै धेरै धन्यवाद।
ए हुन्छ हुन्छ, ल भरे भेटौँला नि। पर लाइटहरू पनि फिटिङ गरिरहेको छ, त्यो पनि खिच्दैछौ।
हो, ओके। यस, म चाहिँ अब निस्किँदैछु हलबाट। अनि अब ओपनिङमा चाहिँ म मेबी हुँदिनँ होला, मेरो अर्कै कामले गर्दा म बाहिर जाँदैछु। बाहिर मतलब फेरि विदेश होइन है। यहाँ चाहिँ बत्ती फिटिङ पनि भइरहेको छ। ल, म चाहिँ अब भिडियो यहीँनिर रोक्न चाहन्छु। बाहिर निस्किँदैछु म यहाँबाट। कमल सर, ओके। होइन सर, भिडियो बनाउँदैछु। मैले चाहिँ यहाँ फुल पनि लिएको छु। म चाहिँ अब बाहिर निस्केँ फाइनली। ओके, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? त्यस्तो राम्रोसँग मैले बोल्न त जानिनँ होला, तैपनि मिलाएर बुझिदिनु होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, मेरो विनम्र अनुरोध तपाईँहरूलाई।